नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण भिडियोमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं फेसबुकमा स्ट्याटस लेखेरै भन्नुभएको छ, दाबी गर्नुभएको छ, अहिले लोकतन्त्र र कानुनमाथि व्यापक प्रहार भइरहेको छ, त्यसलाई निश्चित पार्नको निम्ति, त्यसको विरुद्धमा एक आवाज निकाल्नको निम्ति सब एकजुट हुनु पर्यो। अझ पार्टी छोडेर जाने, घर छोडेर जाने पनि घरमा फिर्किनु पर्यो भन्ने आह्वान गर्नुभएको छ, कसरी लिनुभएको छ?
त्यही फेसबुक निषेध गरेर जनताले उसलाई निषेध गरे होइन र, बालुवाटारबाट लखेट्या होइन, जलाइदिए होइन उनका घर, उनका बालुवाटार, उनका सम्पूर्ण साम्राज्य। आज त्यही फेसबुक त चाहिने रहेछ नि त। अपराधीलाई अपराध गर्न पनि त्यो फेसबुक चाहिने रहेछ। राज्य थाहा पायो होला नि फेसबुकको महत्त्व के हो भनेर। अरू केही सुनाउने माध्यम त छैन उनीसँग, बाटो त छैन, मन्त्री प्रधानमन्त्री त रहेनन्, सत्ता पावर सबै खोसियो। अनि आज आएर त्यही फेसबुक प्रयोग गर्दाखेरि हिजो जनतामाथि मैले कति ठुलो अन्याय गरेको रहेछु भन्ने कुरो त यिनलाई आभास भएन। केपी ओलीले आह्वान गरेर जानेको थाहा छ, सबै अपराधीहरू मात्रै त हो नि। देशभक्तहरू अब केपी ओलीको पक्षमा उभिएलान्। गोकुल बास्कोटाले उहाँ भित्तामा पुग्ने गरेर दिएको छ आज भर्खर स्ट्याटस हानेर।
प्रहार भयो रे लोकतन्त्रमाथि, कानुनमाथि, संविधानमाथि।
केपी ओली कस्तो प्रवृत्तिको मान्छे हो भन्दा अपराधी प्रवृत्तिको, हत्या गरेर नेपालको राजनीतिमा आए, 14 वर्ष जेल कटाए। सुन्नुहोस्, अपराधै मानसिकताले महाकाली बेचे, अपराधकै मानसिकताले भुटानी शरणार्थी बेचे, अपराध गरेरै गिरिबन्धु काण्ड गराए, अपराध गरेरै नेपालमा भ्रष्टाचार मौलाए, हत्या हिंसा बलात्कार मौलाए, गणतन्त्र गनाउने बनाए केपी ओलीले। अनि उनको लागि सुशासन भनेको अझ त्योभन्दा बढी गनाउने बनाउनु हो वा अपराध गर्नु हो। उनले आह्वान गरेको अपराधको साम्राज्य बचाउँ, अब यो देशमा रामराज्य स्थापना हुने बेला भयो है, हामी अपराधीहरूलाई अब लगट्छन् यहाँबाट भनेको आवाज हुन्छ मलाई। किनकि अपराधीले अपराध गर्नुलाई न्याय सम्झिन्छन्। यो त राष्ट्रघाती हो नि त, देशद्रोही हो नि त। यो भाग्यमानी पनि रहेछ क्या राज्य। शेरबहादुर देउवाको ठाउँमा केपी ओलीलाई पाइदिएको नेपाली जनताले के गर्थ्यो होला कल्पना गर्नु न। बिचरा साझेदार न थियो, गोली हान्ने आदेश त शेरबहादुर देउवाले दिएको थिएन नि। उनले त रामधुलाई पिटाइ खाए, यिनलाई त नि पछारेको पछारे गरेर मारिदिन्थ्यो नेपाली जनताले। सुशीला सरकारलाई प्रहरीको असहयोग भएको कारणले, आइजिबीको असहयोग भएको कारणले उनीहरूले बाहिर छन् र स्ट्याटस लेख्न पाएको छन्, नभए अहिले जेलमा हुन्थे। धेरै दिन लामो छैन राज्य। गर्नु औलो यो खापुङ जो आइजिबी हुनुहुन्छ उहाँ 26 गते रिटायर हुँदै हुनुहुन्छ, 25 गते नै सायद उहाँ छुट्टीमा बस्नुहुन्छ। 2 हप्ताभित्र केपी ओली जेलमा जाँदैछन्। 2 हप्ता दिन गर्नु न। पार्टीभित्र अल्पमतमा परेर पार्टीका कार्यकर्ता नेताहरूले लखेट्न थाले, समर्थन कसैको छैन। अनि देशभरिका आफ्ना गुन्डाहरूलाई परिचालन गरेर अहिले बालेनलाई दुःख दिन थालेछ। उता बञ्चरे डाँडामा फेरि डिस्टर्ब
होइन, अहिले जोड्यौँला, तर देशको पक्षमा, राष्ट्रको पक्षमा काम गर्दा गर्दै प्रहार भयो भन्ने कुरा छ ओलीमाथि।
होइन। तपाईँ खालि यस्तो प्रश्न गरेर अनि तपाईँको मेरो यस्तो महत्त्वपूर्ण अन्तर्वार्तालाई गनाउने बनाउनुहुन्छ क्या राज्य। ल तपाईँ भनिदिनुहोस् त ल, केपी ओलीले लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा अहिलेसम्म के काम गर्यो? म तपाईँलाई प्रश्न गर्छु, मलाई तपाईँ एउटा पनि उत्तर बताइदिनुहोस्। मैले अघि नै भनिसकेँ तपाईँलाई, उसको लोकतन्त्र भनेकै अपराध तन्त्र हो क्या। केपी ओलीको लोकतन्त्र भनेको अपराध तन्त्र हो, भ्रष्टाचार तन्त्र हो, लुट तन्त्र हो, जसको जगमा बसेर उसले यो देशमा लुटको साम्राज्य खडा गरेको थियो। उसको वरपर अपराधी बाहेक तपाईँले एकजना मान्छे भेट्नुहुन्न, एकजना पनि। हेर्दै जानुहोस् न, सुशीला सरकारले ढिलो गर्यो होला, तर यो पढे लेखेको सरकार हो। मलाई चाहिँ जहाँसम्म लाग्छ यो खापुङको रिटायर र जुन मनोज केसी लगायतको जो आउँदैछ नि नयाँ आइजिबी, जसलाई मुद्दा लाग्नेवाला छैन, यो 75-76 जनाको हत्याको मुद्दा त लाग्नेवाला छैन, उसले त न्याय दिन्छ नि त। दलविहीनको सरकार छ यो, दलका अपराधीहरूलाई समात्न त अब गाह्रो हुँदैन होला नि। यो आइजिबी त केपी ओलीले नै बनाएका थिए, उनकै सरकारको पालामा बनेको थियो।
उसकै पालामा गोली हानेर मारिएको थियो। यदि केपी ओलीलाई जेल हाल्यो भने त म पनि जान्छु भनेर प्रहरीले आफ्नो सङ्गठनको होइन कि आइजिबीले आफ्नो सुरक्षाको लागि नसमातेको
होइन, यो सरकार टिक्ला जस्तो लाग्छ, अदालतबाटै हट्छ जस्तो छ। अहिले जुन किसिमले तत्कालीन अब आदेश, अन्तरिम आदेश नदिए पनि त अब ढल्ने हो कि रहिरहने जस्तो धुकचुक धुकचुकको स्थितिमा छ नि।
होइन। अदालतबाट जसले मुद्दा हाले उसले नजित्ने थाहा पाएपछि उसले 6 बुँदे माग अगाडि सारेको केपी ओलीले। यो अपराधीको दिमाग त सबैभन्दा बढी चुस्त दुरुस्त चल्छ नि त राज्य। त्यसैले त यति ठुलो पाप, यति ठुलो अपराध, यति ठुलो देशद्रोह गर्दा गर्दै पनि नेपालको सत्ता र शक्तिमा रहिरह्यो लामो समयदेखि, विगत 30 वर्षदेखि रह्यो मान्छे।
ती 6 बुँदे प्रस्ताव राम्रो थिएनन् ओलीका?
चोरले रामराज्यको परिकल्पना गरेर हुन्छ? उसको प्रस्तावमा ऊ आफू फेरि प्रधानमन्त्री बन्ने वा आफू फेरि सत्ता र शक्तिमा रहने वा आफू जेल नजाने षड्यन्त्रको गन्ध आइरहेको थियो।
आफू प्रधानमन्त्री त नबन्ने, संसद बिउताउने, जेन्जी सहितको सरकार गठन गर्ने सर्वदलीय, ठिक छ नि त्यो, होइन?
अनि कुन चाहिँ आफ्नो बोली उसले पुरा गरेर हे तेरिका राज्य। मसँग तपाईँसँग मेरो समस्या यही रहन्छ क्या, तपाईँ एनी टाइम त्यो अपराधीको बखान गरिराख्नुहुन्छ। अन्तर्वार्तालाई नै एउटा गनाउने बनाएको जस्तो देखिन्छ मैले। उसले भन्नुको मतलब त्यसको ठ्याक्क उल्टो बुझ्नुहोस् भने मेरो हरेक अन्तर्वार्तामा तपाईँलाई त्यही हुन्छ। सुरुमै त्यो पात्रको नाम लिएपछि म बिना काममै एग्रेसिभ हुन्छु। म भला आदमी, एउटा तपाईँको सभ्य र भव्य राजनीतिक विश्लेषक बन्न चाहन्छु। तपाईँ त्यो अपराधी, त्यो डाकाको नाम लिएर मलाई एग्रेसिभ बनाइहाल्नुहुन्छ।
होइन, यो सरकार पनि त एक्सनमा जान सकेन, खालि चुनाव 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 भनेर मात्रै कुद्छ।
मैले भनिसकेँ तपाईँलाई, सरकार एक्सनमा नजानुको कारण आइजिबी प्रमुख कारण हुन्, जो आफै जेल जाने डरले एक्सनमा गएको छैन। प्रहरी सङ्गठन त उसले चलाएको छ नि त, उसलाई हटाउन मिल्ने भए के त हटाउनु पर्यो सरकारले, होइन भने त उसको रिटायरमेन्टको दिन कुरेर बस्नु पर्यो, बाँकी राख्छन् जस्तो मलाई लाग्दैन। र सुशीला कार्कीले, प्रधानमन्त्रीले पनि स्पष्ट ब्रिफिङ गरिसक्नुभयो, किन रमेश लेखक र केपी ओलीलाई जेल नहालेको, कारवाही नगरेको भनेर बालेनले दबाब दिएको, गृहमन्त्रीलाई हटा भनेर दबाब दिएको छैन भनेर भनिसक्नुभयो नि त। यसको मतलब अहिले देशमा सबैभन्दा बढी जनसमर्थन रहेको राजा र बालेन शाहमै हो। दुइटै शक्ति एनी how KP ओलीलाई जेल हाल, यो अपराधीलाई अपराध अनुसार सजाय दे भन्दैछ। बचाउने कसले केपी ओलीलाई? कसले बचाउने? त्यो दुई चारजना गुन्डा बोकेर हिँडेर गुन्डुमा बसेर उनको अपराध क्षम्य हुन्छ?
होइन, कानुनले बचायो अरे नि त, कानुन बाधक छ अरे, कारवाही हुँदैन भन्ने कुरा आइसक्यो, ती गम्भीर त्रुटि भइसक्यो नि।
त्यो त 26 गतेपछि थाहा पाइहाल्नुहुन्छ नि। दिन गर्नुहोस् न, तपाईँलाई म अघि नै भनिसकेँ, बढीमा 2 हप्ता हो, 2 हप्ताभित्र जेलमा हो केपी ओली। दिन ठोकेर राख्नुहोस् तपाईँ, फाइल तयार भइसकेको छ, सम्पूर्ण रूपले प्रहरी सङ्गठनले तयारी गरेको छ। रिटायर हुन लाग्दै गरेको आइजिबीलाई तत्काल डिआइजी वा एजीले एक्सनमा जान नजाने होलान्, यिनी रिटायर भएको भोलिपल्ट वा पर्सिपल्ट यिनी जेलमा हुन्छन्।
एमाले कुनै हालतमा स्वीकार्दैन, आन्दोलन गर्छ, देख्नु भएन ओलीले पनि स्वयं त्यो छानबिन समितिमा बयान पनि दिन नजाने।
ठिकै छ त, होइन गुन्डुको उनी बसेको घरको वरपर आन्दोलन गर्छ, 200-400 मान्छे जम्मा गर्छन्, आन्दोलन गर्छन्।
जागिसक्यो नि, जाइ त अब त्यो छानबिन समितिका सदस्य कहीँ पुग्यो भने आइलाग्छन्।
यो हास्यास्पद कुरा हो।
सुदूरपश्चिमको त सुन्नु नै भयो होला, त्यहाँ पूर्व मुख्यमन्त्रीले हप्काएको तर्साएको,
त्यहाँ बिचरा ती सोझो मान्छे थिए, तिनले 10-20 जना जेन्जीलाई लिएर त्यहाँ गएको भए जसले हकार्यो नि त्यसको कानको जाली फुट्ने गरी हान्थे त्यहाँ जेन्जीहरूले, बुझ्नुभयो नि। तिनी सोझो थिए, उनी त बिचरा एउटा छानबिन आएको सदस्य नै थिए, यो खालको रवैयामा आउँछ भन्ने उसले सोचेकै थिएनन्, अनि उसले दुर्व्यवहार गरेर हेर्नुहोस्।
प्रहरी त ठुलो ठुलो हेरेर बसेका छन् त्यहाँ।
होइन, प्रहरी त बसिहाल्छ नि अहिले प्रदेशमा त ऊ प्रदेश सांसद हो, अहिले पनि उसको सांसद पद खोसेको छैन, उनी मुख्यमन्त्री थिए। त्यो पात्र पनि एमाले नै थियो, ध्यान दिनुहोस्। भैरवामा जबरजस्ती माथिबाटको आदेशमा एमाले वा केपी ओलीको आदेशमा ल विरोध गर्दै गर भन्दाखेरि त्यो परिवारले कति ठुलो क्षति बेहोरो देख्नुभएकै छ।
जी फन्डको उपाध्यक्ष ढले बल्ल बल्लै।
त्यसको पापको भाग पनि केपी ओलीले बेहोर्छन्, हेर्दै गर्नुहोस् न। सरकारले एक महिना भएकै छैन विरोध गर्न ओलीले, अनि यो पाँच-पाँचचोटि चार चारचोटि प्रधानमन्त्री भएर 35 वर्षदेखि देश लुटिरहेको छ, अनि यसलाई चाहिँ हामीले बाँकी राखिदिनु पर्ने त के हुन्छ भने नि, यिनीहरूका काला कर्तुतहरू बचाउनलाई पैसा दिएर खर्च गरेर मान्छे उठाइरहेछन्, तर उनीहरूले आफ्नै काल खोजिरहेछन्। यसको त कति छ र भने मैले पटक पटक तपाईँलाई भन्दैछु, न आयु नै कति लामो छ र राजनीति जीवन नै के छ र। किन केपी ओलीको पक्षमा उनका कार्यकर्ताहरू तपाईँको हुन्छ नि हनुमान भएर उफ्रिरहेछन्, त्यो मैले बुझ्न सकेकै छैन। आफू अगाडि बढ न, आफू अगाडि बढ र पार्टी जिम्मा लिन्छु, केपी ओलीले सकेनन् सम्हाल्न भन न। गुलामी किन गर्दैछ भन्दाखेरि उसका सम्पूर्ण कालो धनहरू यिनीहरूले म खान पाउला भनेर बोलिरहेछन्, अरू केही पनि होइन। यो देशमा सबैभन्दा धनी अहिले पात्र भनेको केपी ओली छ, उसको कालो धन छ। त्यो धनको लागि, त्यो कालो धनको लागि उसको जो जो तस्कर माफिया व्यापारीसँग साँठगाँठ छ नि, त्यहाँ उफ्रेका पनि त्यही साँठगाँठभित्रका हुन्।
अनि कुलमानले अनि उद्योगको लाइनै काटिदिए, यत्रो बेरोजगार भए उद्योग धन्दा सबै बन्द छन्, विरोध नगर्नु।
2-4 महिना नेपाली जनता बेरोजगार हुन्छन्, यसै बेरोजगार बनाएको छ। र उद्योग धन्दाहरू चलाएकाहरूमा सीमित मुठीभरका नेपाली मजदुर बाहेक अरू सबै खानै नपाउने तलबमा बसेका छन्। त्यो त म आफै पनि नेपालको एउटा अधिकृत लेभलको विशिष्ट श्रेणी लेभलको कर्मचारी हो प्राइभेट कम्पनीको, मलाई यो राम्रोसँग थाहा छ राज्य कति ठुलो शोषण हुन्छ यिनीहरूसँग। जो नेतासँग मिलेर काला बजारी र तस्करी गरेको छ त्यसले मजदुरको पक्षमा काम गर्यो होला। केही दुई चारजना मैले भने नि युनियनका आफ्ना पदाधिकारी उफारेको मात्रै हो, बाँकी सबैले ताली बजाएको छन् र यो उसलाई साथ दिएका छन्।
होइन,
यहाँ अरबौँ खरबौँ रुपियाँ उठाउनु बाँकी छ।
राज्यलाई क्षति छैन उद्योग धन्दा बन्द हुँदा, नेपालीहरू बेरोजगार हुँदा यत्रो टाइम?
अनि यो चलिराख्दाखेरि राज्यलाई लाभ चाहिँ के भयो त? प्रश्न त्यहाँ हुन्छ नि। यो चलिराख्दाखेरि राज्यलाई लाभ चाहिँ के भयो त? अनि उद्योग चलाउने अनि राज्यलाई नै तपाईँको कर नतिर्ने पनि पाइन्छ त? अनि राज्यलाई क्षति हुन्छ, कसरी क्षति हुन्छ? उसले कर नतिरेपछि क्षति हुन्छ कि उसको उद्योग धन्दा बन्द गराएपछि क्षति हुन्छ? कर नतिरेपछि क्षति हुन्छ, त्यसले परिपाटी बस्छ। आज एउटाले तिरेन भोलि अर्कोले तिर्दिँदैन, अनि देशभरिका तपाईँका उद्योगहरूले कर तिर्दिँदैन, अनि मुठीभरका नेतासँग मिलेर त्यो कर बाँडीचुँडी आफै खाइदिन्छ। अनि राज्य उँभो लाग्छ, उँभो लाग्यो, जिडिपी बढ्यो नेपालको उद्योग कल कारखानाले नेपालको जिडिपी बढेको छ, अध्ययन गर्नुभएको छ, गरेका छ ती नेपालीले कसैले?
अहिले यति लामो हिसाब किताब आइरहेको थियो, दिनको 200 मेगावाटभन्दा बढी बिजुली त उद्योगले खपत गर्थ्यो, त्यसको पैसा तिर्थ्यो, त्यो क्षति भयो, लाइन खेर गयो भनिरहेछन्।
अनि कुरा उठान गर्छन् भनेको छ कसले?
विद्युत प्राधिकरणका पूर्व सिइओहरू अहिले अन्तर्वार्ता दिइरहेछन् आएर कुलमानको विरुद्धमा।
त्यो सबै पूर्व सुन्नु कति बोल्नुहुन्छ यार, त्यो पूर्व सिइओ पनि सबै एमालेकै मान्छे थियो नि। नभए काङ्ग्रेसलाई किन आपत्ति छैन यो विषयमा? माओवादीलाई किन आपत्ति छैन यो विषयमा? सारा अपराधको तपाईँको क्रियाकलाप गर्ने गराउने नेकपा एमाले र केपी ओली। सुन्नुहोस्, जबसम्म यो दुईटा नाम पात्रमा केपी ओली र राजनीतिक दलमा नेकपा एमाले नटियामेट गराउँदैन नेपाली जनताले, यसलाई पत्ता साफ गराउँदैन नि, यो देशले धेरै ठुलो क्षति बेहोर्छ अझै पनि। तर सजाय पाइसक्यो, उठ्ने प्रयास गर्छ, किनभने धङधङ्गी त छ नि। मैले तपाईँलाई हिजै भनिसकेँ, 12 रेक्टरको भुइँचालो नै आयो भने पनि त्यो 2-4 महिनासम्म तपाईँको सानो सानो भुइँचालो आइरहेको छ अरे क्या। त्यो प्रयास गरेको 26 गतेपछि केपी ओली र यसको साम्राज्य लगातार क्रमसँगै नेपालको जेलमा हुनेछ, हेर्दै गर्नुहोस्।
को को जेल जान्छन् त 26 गते खुलाइदिनुहोस् आज।
नामै भनिसकेँ त मैले। आज उसलाई खुलेर समर्थन गर्नेहरू 25 गतेपछि बोल्नै छोड्नेछन्, हेर्दै गर्नुहोस्। किनभने फेरि केपी ओली आउला र उसको अपराधको साम्राज्यमा म फेरि कालाबजारी गरौँला, भ्रष्टाचार गरौँला, अपराध गरौँला अनि टिकौँला भन्ने सोचे होलान्। अब प्रहरी, आर्मी, सशस्त्र ब्युरोक्राट्स र यसकै तस्कर माफिया व्यापारीहरूले यसलाई छोड्दै गरेको छ। मिनबहादुर गुरुङले हिजो केपी ओलीलाई दिने सम्पत्ति नेकपा एमालेलाई दिने भनेको सम्पत्ति अब राज्यलाई दिन्छु भने, आधा सम्पत्ति दिन्छु भने नि, शक्तिहीन भएपछि साथ छोड्दै जान्छ। अझ यिनीहरू सरकारमा नजानुपर्छ 2-4 महिना, त्यसै यिनीहरू भोगोकै मर्छन्। हेर्दै गर्नु न, यति नराम्रो कुलत बसाएका थियो यसले केपी ओलीले आफ्नो कार्यकर्तालाई कि दैनिक तपाईँको दसौँ हजार बिसौँ हजार उनीहरूले जाँड रक्सीमा बिताउँथे, गुन्डागर्दीमा बिताउँथे। अब उनका हजारौँ लाखौँ कार्यकर्तालाई त्यो दिन त असक्षम छ, सरकारमा छैन, आम्दानीको आय स्रोत केही छैन, लगानी केही छैन, कालो धन कहाँ रहेछ भन्दाखेरि अब जसलाई लगानी गर्यो त्यो व्यापारीले पनि साथ दियो भने त्यो भोगोकै मर्छ। जनताले तिग्राको छाला काटेर खान्छन् भने यसको कार्यकर्ताले, हेर्दै गर्नु न। अनि त्यसलाई गर्नको लागि अहिले पनि बालेनमाथि प्रहार गरिरहेछ।
होइन, जस्तो अब बालुवाटारमा प्रधानमन्त्रीसँग मिटिङ भयो जुन जेनजीसहित सर्वदलीय बैठक, त्यसमा पनि एमाले चाहिँ चुनावको विपक्षमा, अरू चाहिँ पक्षमा उभिएछन् है।
अब चुनावमा गयो जाउँ, जनताले चिरपटले हानेर मार्छन्, रामधुलाई दिन्छन् यिनीहरू सबैलाई।
एमालेबाट स्वतन्त्र रूपले जनताका भोट माग्न जान सक्ने एक दुईजना होलान्, मलाई लाग्छ काभ्रेमा गोकुल बास्कोटा होला, ऊ पनि अहिले केपी ओलीको रहेन भनेपछि जब जो मान्छे केपी ओलीको रहेन ऊ एमाले नै रहन दिँदैन उसले, केपी ओलीले। अरू को छ? सूर्य थापा भोट माग्न जान सक्ला? अनि के न के एउटा बर्तौला छ, हिजो प्रधानमन्त्रीसँग डिस्कस गर्दै थियो, कानुनको कुरा गर्दै थियो, जनताको कारबाही नभोगेर बोले हुन्थ्यो।
महेश बर्तौला, एमाले सचेतक महेश बर्तौला।
शेरबहादुर देउवासँग सम्पर्क गर्नु भन्छु म तिनलाई एकचोटि, जनताको कारबाही कस्तो हुन्छ त्यहाँ गएर थाहा हुन्छ। आज पनि 22, 40, 42, 45 वर्ष भयो पढे लेखेको छौ, अरे यार आफू आँट गर न, देशको अध्यक्ष बन्ने आँट गर, नेपाल नेकपा एमालेको प्रधानमन्त्री हुन्छु भन्ने आँट गर। अनि समयले नेपाली जनताले यो अपराधी हो यसलाई लखेट भनेर बालुवाटारमा आगो लगाएर उसलाई लखेटेका छन्। फेरि पनि त्यो अपराधीको वकालत गर्छ भनेपछि त उसको हरेक अपराधमा यिनीहरू बराबरको साझेदार छन् र जनताले यिनीहरूलाई पनि बाँकी राख्दैन। हेर्दै गर्नु।
तर बालेन शाहहरू पनि त घेराबन्दीमा छन्, कुलमान घेराबन्दीमा छन्। पछिल्लो समय के भइरहेछ जुन अहिले एक किसिमले पुराना तानाशाहलाई त हराएको परास्त गरेको, अब उदाउलान् राम्रो काम गर्लान् भनेको त फेरि घेराबन्दीमा चक्रव्यूहमा पो परिरहेछन् त बालेन शाहहरू।
होइन, कोसिस गरेको सत्ता र शक्तिमा हुँदाखेरि बालेनको छेउमा पुग्न नसकेकाहरू होइन, आज जुन प्रशासकीय अधिकृत हिजो केपी ओलीको हवाला दिँदै बालेनसँग न्यु खोज्थ्यो, आज बालेनको खुट्टा समातेर बालेनसँगै सहकार्य गर्न रेडी भइसक्यो। केपी ओलीका दाहिने हातहरू अब आज बाध्य भएर बालेनको समर्थनमा आइसक्यो। तपाईँ हेर्दै गर्नुहोस्, भित्रभित्रै यिनीहरू सुशीला आमाको पनि सपोर्टमा आइसक्यो होला। हामी त होइन हजुर, अपराधी त केपी ओली हो भनिसक्यो होला नेकपा एमाले धेरैले, किनकि यसले त सबै अपराधीहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू मात्रै पालेको थियो नि त। अब केपी ओली सत्ता र शक्तिमा रहँदैन, यो त निश्चित छ नि त। रापताप छैन, केही पनि त छैन। बस उसको कालो धन पाउनेहरूले उसको पक्ष लिएको छन्, नपाउनेहरू त अब सबै विरोधमा जान्छन्।
जस्तो हिजो अस्तिसम्म सिंहदरबार जलायो लुसिफर हो भन्ने आरोपले केही पार लाउन नसकेपछि अब फोहोरको राजनीति हुन थाल्यो बालेनमाथि, प्रतिबन्ध भइसक्यो, देख्नु भएन घेराबन्दीमा?
सुरु गर्यो होइन, सत्ता र शक्तिमा हुँदा नसहेको यो त कुलमान घिसिङले एक्सन लिइहाल्छ नि। यो के हुन्छ भने जुन पालिकाबाट त्यो एकजनाले सुमन तामाङ होलान् सायद होइन, त्यो गाउँपालिका प्रमुख,
सायद एमाले के हुनु नि।
मलाई लाग्छ 100% एमाले हुन्, किनभने 400-500 मान्छेले निकालेर म पनि आगो लाउन सक्छु भन्दै थिएँ। काङ्ग्रेसले यो बोली बोल्दै बोल्दैन, बोलेको रहेछ भने पनि काङ्ग्रेस एमालेको मिलोमतो हो। तर मलाई जहाँसम्म लाग्छ सरकार जुन विरुद्ध जुन घेराबन्दी गर्ने प्रयास गरिएको छ, बालेन विरुद्ध घेराबन्दी गर्ने जुन प्रयास गरिएको छ, त्यसमा केपी ओली र उसको षड्यन्त्र बाहेक अरू केही पनि छैन। बुझ्नुभयो नि? अब आफ्नै खाल्टो आफै खन्दैछ त्यो मेयरले पनि। हो, के के कुरा हो त्यो, कि त अगाडि सार्नु पर्यो होइन। काठमाडौँको मेयर बालेन शाह जस्तै उताको पनि त ऊ गाउँपालिका अध्यक्ष वा मेयर हो, आफ्नो ठाउँको पावरफुल हो,
बालेनले भेट गरेनन्, फोहोरमा यहीँ आएर मिटिङ गर्नु पर्थ्यो, कहिल्यै भेट नगर्ने, त्यो त एउटा राम्रो पक्ष पनि त हो नि।
राम्रो पक्ष हो।
अर्का घरको फोहोर तपाईँको घरमा ल्याएर फालिदिँदा तपाईँ स्वीकार्नु त हुन्न नि त।
तपाईँले एउटा कुरा नि, तपाईँ बालेन देशको नेता भएको हुनाले अहिले बालेनलाई तपाईँले नाम लिनुभयो, तर काठमाडौँभरिको फोहोर त्यहाँ जान्छ नि,
अझ धुलीखेलदेखिको जाँदो रहेछ।
धुलीखेलदेखि जान्छ। धुलीखेलको मेयर को हो? काठमाडौँ भ्यालीभरिको आधाभन्दा बढी मेयर त एमालेकै होला। मेरो कुरा हो, वडा अध्यक्ष सबै एमालेकै छन्। ती वडा अध्यक्षहरू चाहिँ किन बोलेका छैनन्? बालेनको त एउटै घर होला नि, 32वटा वडामा त कतिवटा एमालेको वडा अध्यक्ष होला? कल्पना गरौँ न, 10वटा त होला, 12वटा त होला। उनीहरूको चाहिँ नाम किन आएन त? अब बाँकी पालिकाहरूको जस्तै तपाईँको काङ्ग्रेसका मेयर छन् ललितपुरका, अब भक्तपुरका मै तपाईँको एमालेको छ ठिमीमा होइन, त्यहाँ चाहिँ किन नाम आएन त उनीहरूको नाम? त्यहाँको फोहोर चाहिँ बञ्चरे डाँडा जाँदैन त? अनि एमाले चाहिँ त्यहाँ दोषी भएन त? हो, यी कुराले गर्दाखेरि मुख टाल्ने मान्छे हो हामी। षड्यन्त्र नगर्न, अब त सक्यौ त तिमीहरू। चुनावमा जाने हैसियत छैन अनि चुनाव हुन दिन्न भने हो नि त, चुनावमा जान्न भने हो नि त। कहाँबाट लड्ला? प्रधानमन्त्रीले हिजै भनिसक्नुभयो त, झापा पुरै दुर्गा प्रसाईको कब्जामा छ, जमानत पनि जफ्त हुने निश्चित छ केपी ओलीको आफ्नै क्षेत्रमा। कतिवटा क्षेत्र जितेको थियो झापामा, अब एक क्षेत्र पनि नजित्ने निश्चित छ।
अब नेपालको सबैभन्दा शक्तिशाली जिल्ला नेकपा एमालेको झापा मानौँ न, केपी ओली भएको कारणले झापामा त्यो दुर्गति छ, देशभरि के हुँदा हो? चुनाव जाने हैसियत छैन, जाँदै जाँदैनन्। देशैभरिबाट एक सिट जित्ने पनि कन्डिसन छैन, किनभने जो जित्ने उम्मेदवार हुन् गोकुल बास्कोटा, उनी अहिले केपी ओलीको विपक्षमा छन्। अनि अहिले आफैले हिजो दुर्व्यवहार गरेर पार्टीबाट निकालेकाहरूलाई हार गुहार गरेर भिख माग्ने काम गरिरहेछ केपी ओली। तिनीहरूलाई चाहिँ सबैभन्दा बढी केपी ओलीबाट खतरा छ भोलि। फेरि सुन्नुहोस्, यसको मानसिक रोग के छ भने नि, एकचोटि कसैले उनको विरोध गरिलिएको छ भने उसले त्यो बिचमा जतिसुकै फेभर गर्यो भने पनि त्यसलाई उसले माफ दिँदैन सजाय नदिएसम्म।
होइन, बालेनमाथि यत्रो चर्को दबाब छ, त्यो दबाब झेल्न सक्छन् बालेन शाहले? अब
कसले गरेछ चर्को दबाब?
जताततै घेराबन्दीमा छन्।
प्रभाव र दबाब अहिले बालेनको छ, केपी ओलीको छैन क्या। केपी ओली डिफेन्सिभ छन्, जेल जानबाट बच्न उनी अनेक प्रोपागान्डा रच्ने प्रयास गर्दैछन्, कुनै पनि कुरो काम लागेको छैन। अब काठमाडौँ उपत्यका छोड्न त उनले पाइरहेको छैनन् राज्य। यस्तो हुतियाराले डायलग दियो भन्दैमा तपाईँ पत्याएर हिँड्ने? ऊ मुकुन्द ल्यान्ड भन्ने थियो एउटा, मुकुन्द घिमिरे, मुकुन्द ल्यान्ड।
मुकुन्द घिमिरे।
अहिले त केपी ओली भन्दा उनको स्ट्याटसहरू भ्यालुएबल हुन्छ। कुरा बुझ्नुभयो नि? होला, मैले भने उसका केही मुख पात्रहरू उसले लुटेका काला धनहरू आफ्नो पार्नको लागि उनको पक्षमा हुन्छ नि, एकदम खम्बा बनेर उभिएका जस्तो देखिन्छन्। अनि जबरजस्ती आफूलाई एउटा आत्मबल उच्च भएको होइन फेरि अँ गरेर हुङ्कार गरेर त देखिन्छन्। के साँच्चै नै नेकपा एमाले शक्तिमा छ त भनेर म आकलन गर्न आग्रह गर्छु। त्यो शक्तिमा भएको भए चुनावमा जाने हैसियत बनाउँथ्यो, हुङ्कार गर्थ्यो। सडक सङ्घर्ष त्यो हवा भइसक्यो। सडक सङ्घर्ष त हामी गर्छौँ। सडकमा लाखौँ जनता उतारेर राजा त हामी लिएर आउँछौँ। 22 गते, 29 गते, 7 गते काठमाडौँ हामीले गरेको आन्दोलन पहिले हेरौँ न, अनि थाहा पाउँछ।
धमिलो पानीमा माछा मार्ने होइन तपाईँहरू पनि, देश रोइरहेको अवस्थामा, अस्तव्यस्त भइरहेको अवस्थामा।
गलत कुरा हो। रोएको देशलाई उज्यालो बनाउनलाई, हँसिलो बनाउनलाई, स्वाभिमान फर्काउनलाई हाम्रो आन्दोलन हो। जेन्जीहरू त गैर राजनीतिज्ञ थिए, उनीहरू उमेर समूहको थिए, उनीहरूलाई झुक्याउने प्रयास यिनीहरूले गरे, तर उनीहरूको असली माग पुरा गर्ने हाम्रो अभियान हो। र त्यो माग पुरा गर्ने एउटै गौरवमय संस्था छ, त्यो राज संस्था हो। बुझ्नुभयो नि? त्यसको लागि हामी आन्दोलन गर्दैछौँ।
जेन्जीमा पनि त्यो विभेद हुन थालेको हो बालुवाटार छिर्नको निम्ति, कुन वादी कुन प्रतिवादी, कुन पक्ष कुन विपक्ष।
यिनीहरूले नै गराएको हो। नै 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 नै, तपाईँ बुझ्नुभयो, यिनीहरूले नै गराएको हो। काङ्ग्रेस सम्बद्ध जेन्जी, एमाले सम्बद्ध जेन्जी, माओवादी सम्बद्ध जेन्जी, अब सबै जेन्जी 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 भने मैले हिजो पनि भनेको थिएँ। जेन्जी भनेको उमेर समूह, मेरै घरमा 4 जना जेन्जी छन्, सबै एक से एक क्यापेबल योग्य छन्, देशभक्त छन्, तर उनीहरू कुनै पार्टीमा त छैन। यहाँ पार्टीगत जेन्जीहरूले चलखेल गरिरहेछन्, त्यसमा पनि एमाले प्रमुख रूपमा दखल दिइरहेछ, अहिले कोसिस गरिरहेछ। सक्दैनौ बाबा उठ्न, तिमीहरू सक्दैनौ क्या, अब हरेक क्षेत्रमा तिमीहरूलाई मात दिनलाई हामी तयार छौँ। मैले सुशीला कार्की सरकारलाई र नेपाल प्रहरीलाई म सबैभन्दा ठुलो एउटा आग्रह गर्छु, तपाईँहरूलाई लाग्छ काङ्ग्रेस एमाले माओवादी शक्तिशाली छन्, उनीहरू पक्षमा जनमत छन्, हामी उनीहरूको देशद्रोही राष्ट्रघाती दलाल र भ्रष्टाचारीलाई समात्न सक्दैनौँ भन्ने लाग्छ भने यो जिम्मेवारी राजावादीलाई दिनुहोस्। हामी नेपाल प्रहरीको पनि सुरक्षा गर्छौँ कि साथ माग्नुहोस्, हामी नेपाल सरकारलाई पनि साथ दिन्छौँ। नागरिक सेना गठन गरेर हुन्छ नि, नागरिक सिपाही गठन गरेर यी अपराधीहरूलाई समात्नलाई हामी तपाईँहरूको शक्ति बनेर आउँछौँ।
अब राजामा
नडराउनुहोस्, सुन्नुहोस् न, नझुक्नुहोस्। आइजिपी खापुङ रहन्जेल तपाईँ समात्न त सक्नुहुन्न, किनभने उहाँले त्यो कदम गर्नुहुन्न, त्यो स्पष्ट आइसकेको छ। समातिहाल्यो भने पनि सकिँदैछ, अब मेरो केही लागेन भनेर झारो टार्ने होला उनले। त्यसपछि पनि तपाईँलाई लाग्छ एमाले शक्तिशाली छ, एमाले भोलि लफडा गर्छ भन्छ भने यो सडकको लफडा चाहिँ राजावादीलाई जिम्मा दिनुहोस्, मैदान खाली गर्नुहोस्। हामी सडकमै ती अपराधीहरूलाई जवाब दिन तयार छौँ, जोसुकै होस्, राज्य विरुद्ध, देश विरुद्ध, होइन भ्रष्टाचार विरुद्धको लडाइँमा हामी सडकमा आउँछौँ। भ्रष्टाचार गर्नेले हामी गर्न पाउँछौँ भनेर सडकमा आउँछ भने हामी जवाब सडकबाट दिन्छौँ। हामी यो मानेमा सरकारको पक्षमा छौँ, हामी सुशीला सरकारलाई सहयोग गर्न चाहन्छौँ, हामी नेपाल प्रहरीलाई सहयोग गर्न चाहन्छौँ। कृपया तपाईँहरू निडर भएर भ्रष्टाचारीहरूलाई, देशद्रोहीहरूलाई, राष्ट्रघातीहरूलाई कराप झ्याप पार्नु, 24 घन्टा पनि नकुर्नुहोस्।
तर तपाईँहरूलाई
त्यसपछि तपाईँहरूलाई आउने खतराको सामना चाहिँ राजावादीले गर्छ, राजावादी अब फ्रन्ट साइडमा आउँछ, हामी सरकारको पक्षमा उभिन्छौँ। तर त्यही हो, सरकारले राजावादी शक्तिसँगलाई चाहिँ बल पुऱ्याएर यो एउटा नेपालको सबैभन्दा प्रमुख शक्ति हो भनेर स्पेस दिएर राजालाई राजगद्दीमा राख्ने चाहिँ पहिले नै ग्यारेन्टी गर्नुपर्छ।
मनोज सर, तपाईँहरूलाई सडक मैदान होइन, अब चाहिँ विशेष सरकारको निगरानीमा राजावादी भन्ने कुरा छ। तपाईँहरू आन्दोलन गर्न सफल हुनुहुन्छ अब?
हो, यिनीहरूले यो के बुझेको छैन, बाहिर हुन्छ झारो टार्ने काम गर्ने कोसिस गरे, तर यिनीहरूले सबैभन्दा ठुलो शक्ति चाहिँ सडकमै छ भन्ने कुरा आकलन गर्न सकेको छैनन्। हिजोबाट प्रधानमन्त्रीको अभिव्यक्तिले म चाहिँ उहाँलाई डर चाहिँ रहेछ है, उहाँलाई आशा भरोसा पनि रहेछ राजावादीसँग। आशा भरोसा गर्नुहोस्, भर्खरै राजासँग संवादको प्रक्रिया अगाडि बढाउनुहोस्, राजावादी शक्तिसँग कुर्दै नकुरी क्या 24 घन्टाभित्र बालुवाटारमा संवाद गर्नुहोस्। एक्लो दुर्गा प्रसाईलाई होइन नि, फेरि दुर्गा प्रसाई एक्लो पात्र हुन्, हाम्रो सहयोग बिना उनी सिङ्गल हुन् होलान्, राजावादी आन्दोलनको उनी लिडर हुन्, तर एक्लो उनलाई बोलाएर राजावादी आन्दोलन तुइँदैन, रुक्दैन।
फेरि मङ्सिरमा भीषण आन्दोलन गर्ने भनिसके त, दबाब दिइसक्यो नि सरकारलाई दुर्गा प्रसाईले।
त्यो त गर्ने हो, त्यो राजाको लागि गर्ने आन्दोलन हो नि, त्यो मनोजको लागि, दुर्गाको लागि अनि स्वागत नेपालको लागि गर्ने आन्दोलन होइन नि। त्यो यो देशको शानमान स्वाभिमान फर्काउने आन्दोलन हो। यसमा हाम्रो एकबद्धता छ र हामी जोरदार रूपले लागेका छौँ। हाम्रो 22 गतेको आन्दोलन पनि मङ्सिर 7 को आन्दोलनलाई प्रभावकारी बनाउनकै लागि हो। 29 गते ललितपुरमा हुँदैछ भीषण आन्दोलन, त्यो आन्दोलन पनि 7 गतेकै लागि हुने भनेको आन्दोलन हो। सबैसँग समन्वय गर्ने नेतृत्व दुर्गाजीले गर्छन् भने सबैसँग छलफल पनि उनले अगाडि बढाउनुपर्छ, बुझ्नुभयो नि? हो, यस हिसाबले चाहिँ हामी क्लियर छौँ। अब एक्लो वार्ता गरेर बस्नु होला दुर्गाजीलाई वा मनोजलाई वा स्वागत नेपालसँग सिङ्गल सिङ्गल वार्ता गरेर यो समाधान होला भनेर सोच्नुहुन्छ भने यो कुनै पनि हालत समाधान हुँदैन।
होइन, त्यसो भने
एक्लो वार्ता गर्ने हो भने झुकेर गर, माफ पाउँ महाराज भनेर राजासँग वार्ता गर्नुहोस्। अभियन्ताहरूसँग वार्ता गर्नुहुन्छ भने यहाँ मनोज सापकोटाहरू बाँकी नै छ। तपाईँले ललाइ फलाइ गरेर वा अब 8 क्लास त पढेका छन् दुर्गा प्रसाई, बुझेको चाहिँ होलान्, तर पढाइ त त्यति नै हो नि, उनले आफैले भने हुन्। अनि उनलाई अनेक जालमा पारेर त्यो हुनसक्छ नि, त्यो मिस्टेक गरे क्या उनले। जस्तै तपाईँको दुर्गाजीले एउटा के मिस्टेक गर्नुभयो भने जङ्गी अड्डामा बोलाएको बेलामा उनी एक्लै सुटुक्क जानु धेरै ठुलो गल्ती हो यिनको। यिनले हामीलाई मनोज के गरौँ भनेर सोधिदिएको भए स्वागत जिल्ला लगायत धेरै देशभक्त राजावादी शक्ति थिए, ल है हाम्रो टिम बिना चाहिँ म आउँदिनँ भनिदिनु भएको भए आज अर्को जेन्जीहरू यो जो जो यो पानी बाँड्ने यो हुन्छ नि, यिनीहरू जन्मिनै सक्दैन, सामना गर्न सक्छ हामीसँग भने। त्यो बाहेक तपाईँको सिडिओ कार्यालय सिडिओसँग वार्ता गर्न किन जाने? आफ्नो प्रतिनिधि पठाइदिए भइहाल्थ्यो नि, त्यही हाम्रो माधवजीलाई पठाइदिए हुन्थ्यो। मेरो वार्ता चाहिँ प्रधानमन्त्रीसँग बाहेक अरूसँग म गर्दिनँ भन्न सक्नु भएन। अनि जहाँ पनि एक्लै सुटुको गइदिने अनि आफैले
भनेपछि राजा फिर्काउने, यहाँ सुन्नुहोस् न, राजा फिर्काउनेहरू अभियन्ताहरू दुर्गा प्रसाई, मनोज सापकोटा, स्वागत नेपाल, पशुपति खड्का जो जो छन् फ्रन्ट लाइनमा देखिएका, अहिले मिडियामा नाम चर्चामा आएका, तिनीहरू पनि एउटै किताबमा छैनन्, एकमुख छैनन्, मनमुटाव छ, चिसो छ तपाईँहरूबिच।
नै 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 मेरो बुवाको दुईटा छोरा दुईटा छोरी, म कान्छो छोरा, म काठमाडौँको भक्तपुरमा बस्छु, मेरो दादा गाउँमा बस्नुहुन्छ, दिदीको काठमाडौँमा घर छ, कान्छी दिदीको, जेठी दिदीको भक्तपुरमा घर छ, हामी छुट्टा छुट्टै बस्छौँ। तर म छोरा त हामी लक्ष्मण प्रसाद सापकोटाकै छोराछोरी हो नि त। मुद्दा एउटै हो, हामी राजाको लागि हामी सडक आन्दोलन गर्दैछौँ। त्यस कारणले जसुकैको आन्दोलनमा पनि हाम्रो बराबरको कन्ट्रिब्युट हुन्छ, योगदान हुन्छ। बल्खु आन्दोलन के दुर्गा एक्लै गरेर उफ्रेको थियो त सडकमा, त्यहाँ हजारौँ लाखौँ जनता गएका थिए, तिनकुने पनि त्यही त हो त। नभए मैले चाहिँ किन 2.5 महिनाको हिरासत भोग्नु पर्यो त, जेल किन बस्नु पर्यो त? मेरो नेतृत्वमा त एउटा पनि नाम थिएन त। पशुपति खड्काले किन जेल बस्नु पर्यो, हिरासत बस्नु पर्यो त 2.5 महिना? उनको कन्ट्रिब्युसन र उनको योगदान सानो छैन। योगदान के को लागि हो भन्दाखेरि जनता आउने मनोजको लागि होइन, जनता आउने दुर्गाको लागि होइन, जनता आउने स्वागत नेपालजीको लागि होइन, जनता आउने मनोजको लागि होइन, जनता राजाको लागि आउने हो, देशको लागि आउने हो। यो कुरो चाहिँ जति चाँडो दुर्गाजीले, मनोज सापकोटाले, स्वागत नेपालले बुझ्छ त्यति चाँडो यो देशमा हाम्रो मुद्दा स्थापित गर्न हामी सजिलो हुन्छ। र एउटा कुरो ठोकुवा नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, नेतृत्व जसुकैले गरोस्, यदि कोही पनि भाग्छ भने त्यसपछिको नेतृत्व मनोज सापकोटाले गर्छ। त्यो ब्याकअप तयारीसहित जान्छु, किनभने तिनकुने आन्दोलनमा दुर्गाजी इन्डिया भागिसकेपछि धेरै ठुलो क्षति बेहोरेको छ नेपालका राजावादीहरूले।
तीन तीन पटक उनलाई नेपाली जनताले काठमाडौँको राष्ट्रिय आन्दोलनको नेतृत्व गराइसके। यसपटक पनि हामी गराउन तयार, तर तपाईँ भाग्नुभयो वा तपाईँलाई दायाँ बायाँ भयो, भागिदिनुहुन्छ मान्नु न, तपाईँको हिँडिदिनुहुन्छ, मलाई त गोली हान्ने आदेश थियो अनि म हिँडेँ। मैदानमा भिड्न लड्न जानुभएको तपाईँ मार्छु वा मर्छु वा शान्तिपूर्ण रूपले राष्ट्र स्थापना गराउँछु भन्ने आन्दोलन गर्दै हुनुहुन्छ। मैदान छोडेर भाग्ने अनिखेरि गोली हानेर मलाई मार्ने आदेश थियो, त्यो पाइँदैन भन्नलाई। अब ग्यारेन्टी तपाईँ लिडर हो भने तपाईँ टार्गेटमा त परिहाल्नुहुन्छ नि। अनि म टार्गेटमा थिएँ अनिखेरि म ज्यान बचाएर भागेँ, त्यो भन्न पाइँदैन। राजनीति होइन यो, राजनीतिक लजिक होइन यो। राजनीतिमा आफू मरेर पनि 100 वर्षपछि पनि परिणाम आउँछ भने त्यो सफलता हुन्छ। जेलभित्र पनि मैले उहाँलाई भनेको थिएँ, हामी हिरासतमा लगभग 2 महिना सँगै बस्यो, 2.5 महिना। मैले उहाँलाई हरेक दिन यसै गरी क्लास दिन्थेँ भने सबै साथीभाइलाई सोद्धा हुन्छ, हाम्रो बयान एकचोटि एक एकजनाको बयान कोट्याएर हेर्नुहोस्, पोलिटिकल बयान, राजनीतिक बयान कसले दिएको थियो, त्यो बयान अहिले कोट्याउनु भने तपाईँले थाहा पाउनुहुन्छ।
भनेपछि अब नेपालीहरू मारिन्छन् फेरि अझ होइन त राजावादी आन्दोलन?
एक थोपा रगत नबगाइकन जबसम्म सरकारले गोली हान्दैन, सरकारले धरकपट गर्दैन, हामी सरकारकै सुरक्षाको ग्यारेन्टी गर्छौँ, नेपाल प्रहरीकै सुरक्षाको ग्यारेन्टी गर्छौँ। तर ठप्पै बनाएर घुँडा टेकाएर यो देशको असली हकदार 3 करोड नेपालीको साझा संस्था राष्ट्र स्थापना गराएर छोड्छौँ हामी। मैले भने नि, हामी विरुद्ध गणतन्त्रको पक्षमा लड्न आउनेले मैदानमा चुनौती दिन आयो हुन्छ हामीलाई। तीनचोटि आइसकेका थियो, परास्त गरिसक्यौँ। यो पटक पनि हामी त्यही अभ्यासमा हुन्छौँ। हामी तयार छौँ, तपाईँहरू पनि तयार हुनुहोस्। हामी सुरक्षा दिन्छौँ, मैले फेरि भनिसकेँ, सरकारको सुरक्षा दिन्छौँ, नेपाल प्रहरीकै सुरक्षा दिन्छ, नेपाली जनताले दिन्छ भने। तपाईँहरूलाई खतरा भनेको गणतान्त्रिक सरकारका हिमायतीहरूसँग छ, काङ्ग्रेससँग छ, एमालेसँग छ, माओवादीसँग छ, अन्य दलहरूसँग छ, जो सरकारमा बसेर प्रहरीलाई गुलाम बनाए, मुठीभरका पात्र गुलाम बनेर सिङ्गो प्रहरी बदनाम भयो। तपाईँलाई थाहा छ कति भयावह अवस्था छ अहिले नेपाल प्रहरीमा? जागिर छोडेर जानेको लर्को छ राज्य। म दरबारको एउटा चौकीमा गएको थिएँ एउटा केसले, फटाफट त्यहाँ राजीनामा लेखेको थिएँ महिला प्रहरीहरू।
जेन्जी आन्दोलनपछि नि 1000 भन्दा बेसीले राजीनामा दिइसके।
मेरो आफ्नै भाइ जो प्रहरी अधिकृत छ, गाउँको भाइ, अनुहार देखाउन लाज भइरहेछ दाइ मलाई भन्थ्यो। मुठीभरका दलाल, नेताका दलाल प्रहरीको कारणले सिङ्गो सङ्गठन बदनाम भएको छ। हाम्रो आन्दोलन त्यो प्रहरीलाई शिर ठाडो पारेर हिँड्ने गराउने आन्दोलन हो। नेपाल आर्मीलाई शाही नेपाली सेना बनाउने आन्दोलन हो। सहस्त्रको पनि सानमान स्वाभिमान फर्काउने आन्दोलन हो। यो देशको गौरव फर्काउने आन्दोलन हो। त्यो हामी गराएरै छोड्छौँ। हामी विरुद्ध शक्ति, मैले फेरि पनि भने नि, हाम्रो आन्दोलनले सुशीला कार्की र जेन्जी आन्दोलनको उपलब्धि हुन्छ, तपाईँहरूलाई घाटा केही पनि हुँदैन। किनभने देशभक्तहरूले देश र जनतालाई माया गर्छन्। सिंहदरबार जल्दैन, त्यहाँ संसद भवन जल्दैन राज्य,
अब त बाँकी भए पो जलाउने, सबै जलिसक्यो, अब राजावादीले के जलाउने अब?
त्यहाँ बालुवाटार पनि जल्दैन। सुन्नुहोस् न, यिनीहरूले कहिले पनि गर्न नसकेको काम हामी गरेर देखाउँछौँ। केही वर्षभित्र सत्ता र शक्तिमा पुगेको खण्डमा नेपालको सबै कालाधन जुन नेताहरूले देश विदेशमा लुकाएका छन् नि तस्कर माफियाहरूसँग मिलेर, त्यो राष्ट्रियकरण गर्छौँ र हामी विदेशलाई लोन दिने हुन्छौँ। हामीले कसैसँग लोन लिनु पर्दैन। नेपाल नेपालीकै पैसाले धनी हुन्छ, त्यसैलाई सदुपयोग गरेर अगाडि बढ्छौँ। त्यो विश्वास नेपाली जनतासँग जित्छौँ। त्यो हिसाबले हामी नेपालको राजनीति हिँड्दैछौँ। हामी फेरि पनि भन्छौँ, नेपाल दुई ढुङ्गा बिचको तरुल होइन मित्र, नेपाल दुई सर्प बिचको गडुर बनाउँछौँ। त्यो सम्पूर्ण दस्तावेजसहित बोकेर हिँडेको मान्छे हो। राजा आइसकेपछि युरोपियन युनियन, अमेरिका, जुन अहिले नयाँ शक्ति रुस र टर्किसहरू आइरहेछ, चीन, भारत सबै साइजमा आउँछ।
होइन, तपाईँले एउटा बेन स्ट्याटस पनि लेख्नु भएको थियो, मैले जोडिहालेँ, उत्तर र दक्षिण पनि समर्थनमा खुसीको सन्देश समथिङ के भन्नुभएको थियो, त्यो के हो, के भनेको?
अब यो सरकारबाट त उत्तर दक्षिणलाई नेपालभन्दा बढी खतरा छ, त्यो आकलन गर्न सकिन्छ। जस्तै यिनीहरूलाई कारवाही भएर मात्रै पनि त भएन नि, यिनीहरूलाई कारवाही भएर पनि मात्रै भएन, देशमा कुन शक्तिले चलखेल गरेको छ भन्ने कुरा अस्ति भर्खरै तपाईँको बालुवाटारमा असली घाइते जेन्जीहरूलाई प्रवेश गर्न दिइएन।
जसले प्रश्न गर्थे उनको मुख बन्द गर्ने काम भयो। त्यो त शङ्कास्पद छ नि। अन्त केपी ओली र तपाईँमा के फरक पर्यो? यो भाषणमा सीमित भयो। यसको लागि चाहिँ चीन चिडिएको छ। जस्तै बारबारा फाउन्डेसन र हामी नेपाल भन्ने संस्था र जो जो मान्छे फ्रन्ट साइडमा देखेका छन् एन्टी चीन मुभमेन्टमा, फ्री तिब्बत मुभमेन्टमा लागेका पात्रहरू देखियो। अनि चाइनाको सेना परेड खेल्न थालिसक्यो, राज्य छिरिसक्यो, परेड खेल्न थालिसक्यो, बाँकी राख्छ चाइनाले।
हुम्लामा त छिरिसक्यो रे नि।
भेनेजुएलामा तपाईँको भएको विद्रोहमा अमेरिकाको हस्तक्षेप हुँदाखेरि यहाँबाट चाइनाले त्यहाँ हरायो अमेरिकालाई। अनि नेपालमा अमेरिकन सरकार, अमेरिकन शक्ति हाबी भयो भने चाइनाले बाँकी राख्छ। अनि आज चाइनामाथि बढेको हस्तक्षेप भोलि भारतमाथि बढ्दैन। त्यसकारणले उत्तर दक्षिण सकारात्मक भए राजाको लागि, राज संस्थाको लागि कम्तीमा एक चीन नीति र भारतको पक्षमा एउटा इमान्दार विश्वासिलो संस्था त छ भन्ने हुन्थ्यो नि त उनीहरूलाई।
भनेपछि राजा फिर्काउन पनि विदेशी सेटिङै चाहिँदो रहेछ होइन?
सेटिङ भनिँदैन त्यसलाई। तपाईँ आज 5 मिनटमा अमेरिकामा के भएको छ यहाँ थाहा पाउनुहुन्छ। यो विश्व बजारीकरण, ग्लोबलाइजेसन दुनियाँमा तपाईँ एक्लै त हिँड्नै सक्नुहुन्न नि राज्य। समाजमा बसेपछि तपाईँ एक्लो म सबै समाजसँग निहुँ खोज्छु भन्न सक्नुहुन्छ? समाजको अस्तित्व स्वीकार्नु परेन, भाइचाराको सम्बन्ध गाँस्नु परेन। त्यो गाँस्नु भनेको के हस्तक्षेप हो र? हस्तक्षेप त यी गद्दारहरूले निम्ति आए, जबरजस्त हस्तक्षेप भयो, त्यसको शिकार यिनीहरू आफै भयो। म फेरि अन्तिम पटक सुशीला सरकारलाई आग्रह गर्छु, हाम्रो आन्दोलन तपाईँकै पक्षमा हो यदि तपाईँ देशको पक्षमा हो भने। हाम्रो आन्दोलन जेन्जीकै पक्षमा हो यदि यी जेन्जीहरू पनि वास्तवमा नेपालको सान मान स्वाभिमान, भूगोल र इतिहास बुझेका छन् भने। हिजो र आजको, हिजोको नेपाल र आजको नेपाल नजिकबाट हेर्ने, अध्ययन गर्ने, पढ्ने, बुझ्ने गर्नुहोस्, हामी आग्रह गर्न चाहन्छौँ। तपाईँ आफै राष्ट्रवादी, देशभक्त, राजावादी बन्नुहुनेछ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।